स्टार्टअप कर्जा 2081 एउटा भिडियो हालेको थिएँ, धेरै साथीहरूको पोजिटिभ रेस्पोन्स आएको छ, thank you very much. धेरैले वाट्सएपमा म्यासेज गर्नुभएको छ, तर एउटा कुरा जुन कुरा भिडियोमा भनेको हुन्छु भिडियो नै नहेरिकन फ्याट्ट वाट्सएपमा म्यासेज गरिदिने बानी रहेछ साथीहरूको। यसले गर्दा मलाई त्यो म्यासेजको रिप्लाई गर्न पनि अलिकति समय नमिलेको अवस्था हो। यसको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि मात्रै नबुझेको कुरा कमेन्ट गरिदिनु भयो भने सजिलो हुन्छ। साथीहरू, स्टार्टअप कर्जा 2081 को जुन कार्यबिधी छ यो विषयमा मैले यो भिडियोमा व्याख्या गर्नेवाला छैन। आज म रिक्वायर्ड डकुमेन्टहरू र त्यो जुन फाइल अब हामीले सबमिट गरिसकेपछि त्यसलाई एप्रुभ कसरी गराउन सकिन्छ, के के कुरामा ध्यान दिनुपर्छ, यो विषयमा क्लियर कट कुराकानी गर्न गइरहेको छु। तपाईँ यति बेला प्रवास टिभी हेर्दै हुनुहुन्छ, म बसन्त नेपाल तपाईँहरूको साथमा छु। सो भिडियोलाई सेयर गरिदिनु होला सोसियल मिडियामा अनि त्यसै गरी टक्क लाइक गरिदिनु होला। And if you are watching my channel at first time, make sure you guys subscribe and hit the bell icon. वैदेशिक रोजगारबाट फर्केर आएका नेपालीहरू केही गरौँ भन्ने सोचमा हुनुहुन्छ, यहाँहरूसँग पैसा छैन, केही नयाँ सोच छ, स्टार्टअप कर्जा भनेको केही नवीनतम सोच राखेर सुरुवात गरिएको बिजनेस हो हैन, र त्यो बिजनेसमा लगानी गर्ने पैसा छैन भने राज्य यति बेला अलिकति पोजिटिभ भएको छ, यहाँहरूले कर्जा पाउने सम्भावना रहेको छ र 500 देखि 600 वटा प्रोजेक्टहरूलाई चाहिँ कर्जा दिने भन्ने कुरा चाहिँ अगाडि बढिरहेको छ। र गत सालको रेकर्ड हेर्ने हो भने पनि I think 584 प्रोजेक्टहरू एप्रुभ भएको अवस्था हो। 25 लाखसम्म लोन पाउन सक्नुहुन्छ। तपाईँ सुदूरपश्चिम, कैलाली, धनकुटा, धादिङ, वेरएभर you are, Nepal अधिराज्यको कुना काप्चामा जहाँसुकै पनि कुनै बिजनेस गर्नु भएको छ भने प्लिज तपाईँले यो क्राइटेरिया म्याच हुन्छ भनेदेखि एप्लाई गर्न सक्नुहुन्छ। म बाहिर छु, यता छु, उता छु, म गाउँमा छु, केही फरक पर्दैन। प्लिज यसमा मजाले तपाईँहरूले चाहिँ फर्म भर्न सक्नुहुन्छ, तपाईँलाई कसैले रोक्न सक्दैन। राष्ट्रिय वाणिज्य ब्याङ्कसँग सहकार्य गरेर तपाईँको यो चाहिँ एउटा प्रोजेक्ट रन भएको हो। नेपाल सरकार यसमा पोजिटिभ छ, एकदम चासोको रूपमा हेरिएको छ। म आफै पनि यो फर्म भर्दैछु, सम्भवतः पर्सिसम्ममा म सबमिट गर्छु। र साथीहरूको क्वेसन आउँछ, सोधपुछ मात्रै हो क्या, खास गरी साथीहरू एक्सनमा जानुहुन्न, प्लिज अलिकति ध्यान दिनु पर्यो अब, किनकि समय छैन। 10 दिनभित्रमा तपाईँले सबैले फाइल बुझाइसक्नु पर्ने हुन्छ र यो भिडियो अन्तर्गत म रिक्वायर्ड डकुमेन्टहरू सबै सिकाउँछु। सुन्नुहोस्, नम्बर 1, तपाईँहरूको कम्पनी दर्ता भएको हुनुपर्छ। मेरो कम्पनी दर्ता छैन सर, अब दर्ता गरेर मैले लोन पाउँछु? न, मैले भनिसकेँ त भिडियोमा त्यही कुरा किन सोध्नुहुन्छ नि, होइन? सो पाइँदैन। एक, कम्पनी रजिस्टर हुनु पर्यो, कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुनुपर्छ भन्ने छैन। तपाईँको नगरपालिका, वडा अनि घरेलु वेरिभर कहाँ सम्बन्धित निकाय भनेको छ नि त, सम्बन्धित निकायमा दर्ता छ भने तपाईँ त्यसका लागि सक्षम हुनुहुन्छ भन्ने हो। प्यान, कुनै पनि कम्पनी दर्ता गरिसकेपछि प्यान अनिवार्य हुन्छ, हो कि होइन? सो प्यान भएकै हुनुपर्छ। त्यसपछि तपाईँले ट्याक्सहरू तिरेकै हुनुपर्छ र गत सालको ट्याक्स तिरेको ट्याक्स क्लियरेन्स, कर चुक्ता प्रमाणपत्र हुन्छ, त्यो तपाईँसँग हुनुपर्छ। तपाईँले त्यो फ्याट्ट लाएर त्यो नाङ्लामा राखेर फोटो खिचेर मलाई चाहिँ हुँदैन क्या साथीहरू। बच्चाले एउटा कुनै साइबरमा गएर सारा डकुमेन्टहरूलाई स्क्यान गरेर मलाई पठाउनु पर्ने हुन्छ क्या तपाईँहरूले, होइन? अनि अलिकति नेपाल सरकारलाई बुझाउने फाइल हो नि त त्यो, अलिकति राम्रोसँग गरौँ, ध्यान दिएर गरौँ भन्ने मेरो सोचाइ हो, अन्यथा नलिनु होला। My dear brother and sister, के कस्तो बिजनेसका लागि लोन पाइन्छ? 19वटा मैले जुन बिजनेस भनेको छु त्यो हेर्नुहोस् भिडियो, त्यो क्षेत्र तपाईँहरूको हो भनेदेखि तपाईँले लोन पाउनुहुन्छ, एप्रुभ हुन्छ भन्ने ग्यारेन्टी म यो भिडियोमा दिन्न, बट प्रोफेसनल तरिकाले जे गर्नुहुन्छ, जसरी काम गर्नुहुन्छ, सही कुरा त्यहाँ चाहिँ तपाईँले उल्लेख गर्नु होला। कुनै फेक डकुमेन्टहरू सबमिट गर्ने, यताउता गर्ने त्यस्तो हुँदैन। यहाँ फेरि 3चोटि अनुगमन गर्ने भन्ने कुरा छ, त्यो अनुगमन पश्चात उनीहरूलाई सही लाग्यो भने तपाईँहरूले लोन पाउनुहुन्छ है। सो एक, कम्पनी रजिस्टर को चाहिँ प्रमाणपत्र, 2 प्यान, 3 कर चुक्ता, 4मा अडिट रिपोर्ट भनेको छ। सरी, अडिट रिपोर्ट मसँग छैन, अलिकति समस्या रहेछ धेरैलाई क्या, धेरै सरकारले खुलाउँदा खुलायो, अडिटै गरेर होइन त्यो 4-5 वर्षको। Sorry, you can't apply for the loan है, त्यो लोन एप्लाई गर्न सक्नुहुन्न। अडिट रिपोर्ट अथवा अडिट रिपोर्टका अलावा अरू के डकुमेन्टहरू आवश्यक पर्छ त? सायद फाइनेन्सियल रिपोर्ट पनि कतिपय अवस्थामा युज हुन्छ, त्यो रिपोर्ट पनि तपाईँहरूले पेस गर्न सक्नुहुन्छ। अथवा तपाईँको भर्खरै दर्ता भएको हो, भर्खरै भन्दाखेरि सूचना निकाल्नुभन्दा अगाडि दर्ता भएको हो, जुन अडिट रिपोर्ट चाहिँदैन भने it's okay, audit report नहुँदा पनि हुन सक्छ है। त्यसको लागि चाहिँ तपाईँ सम्बन्धित निकायमा गएर बुझ्नुहोला। अनि त्यसपछि आएर मेन चिज चाहिँ ध्यान दिनुपर्ने कुराहरू IT उपकरणहरू के कस्तो चाहिँ प्रयोग भएको छ। नवीनतम सोच राखेर सुरुवात गरेका बिजनेसहरूलाई प्राथमिकता दिइनेछ। What do you mean by नवीनतम सोच? केही नयाँ सोच हुनु पर्यो त्यो बिजनेसमा, बिजनेस केही हुनु पर्यो क्या, होइन? सो त्यस्तोलाई अलिकति प्राथमिकता दिन्छ। त्यस कारणले गर्दा IT उपकरणहरू, एउटा कम्प्युटर कुनै सफ्टवेयर युज गर्नुभएको छ भने it's okay. अनि एउटा चाहिँ किन लोन चाहियो, कति रकम चाहियो, तपाईँको चाहिँ प्लान के हो भनेर एउटा फुल बिजनेस प्लान, एउटा सो घोषणा पत्र के भनेको छ नि त्यहाँ, त्यो तपाईँले बनाउनुपर्छ। एउटा मजाले टाइपिङ गरेर अथवा हातले लेखेर फलानु ठाउँमा फलानु फलानु जिल्लामा मेरो यो यो बिजनेस छ, मेरो यो उद्देश्य राखेर बिजनेस खोलिएको हो र यसले चाहिँ यतिजनालाई रोजगारी दिन्छ, यसरी मैले चाहिँ मार्केटिङको व्यवस्था गर्छु, यसरी मैले चाहिँ फाइदा कमाउँछु भन्ने हिसाबले तपाईँले सो घोषणा पत्र एउटा मेन्सन गरेर मजाले एउटा पेपर बनाउनु होला। अनि त्यसपछि मात्रै तपाईँको चाहिँ एप्रुभ हुन सक्छ। अब साथीहरू ल फाइल बनाइयो, फाइललाई चाहिँ दुई तरिकाले सबमिट गर्न सकिन्छ है। Number 1 online, number 2 offline. Offline means भौतिक रूपमा तपाईँ उपस्थित भएर टक्क एउटा फाइल बनाएर त्यहाँ जे जे डकुमेन्ट छन् नि त्यसलाई टक्क प्रिन्ट गर्ने, मजाले हातले भर्ने, अनि त्यसपछि सर र तपाईँको एउटा फाइलमा हालेर त्यहाँ त्रिपुरेश्वरमा लगेर बुझाउने, त्यो भौतिक। अनलाइन भनेको अनलाइनमा सारा डकुमेन्टहरू फिलअप गरेर अनलाइनमै इमेल गरिदिने, त्यो पनि एउटा अप्सन छ होइन। सो दुईटा मध्ये जे गर्दा पनि भयो यहाँहरूले है। अब एप्रुभ गराउनको लागि के के कुरामा ध्यान दिनुपर्छ त, मैले अघि नै भनिसकेँ नि त, you should have clear business plan. कुनै बिजनेस प्लानै छैन, कम्पनी दर्ता गरेको छ, कसरी मुनाफा गर्ने त्यो पनि थाहा छैन भनेदेखि चाहिँ तपाईँलाई गाह्रो हुन्छ। सो एकदम बिजनेस प्लान हुनुपर्छ। यो सालमा यो गर्छु, कम्तीमा पनि 5 वर्षको बिजनेस प्लान गर्नुहोस् न तपाईँहरूले। 5 वर्षको बिजनेस प्लान गर्नुभयो भने त्यसले तपाईँलाई ओ यसको केही न केही भिजन रहेछ है, so he can do something भनेर कन्सिडर गर्ने एउटा अवस्था रहन्छ। एउटा बिजनेस प्लान हुनु पर्यो। त्यसपछि तपाईँको अर्को ध्यान दिनुपर्ने कुराहरू डकुमेन्टेसन। डकुमेन्टेसनको पाटोलाई चाहिँ जस्तै अब केयरमेट नगरिकन भर्ने, फाइललाई प्रोपर रूपमा एरेन्ज गर्ने होइन, A4 पेपरमा यताउता लेखेर त्यो यसो बुझाइदिने होइन, टक्क लाएर मैले जे जे भने नि होइन त्यो डकुमेन्टहरू होइन, त्यो डकुमेन्टहरूलाई सिरियल रूपमा राख्ने। एउटा कुरा त्यहाँ भनेको छ नि फेरि साइनबोर्ड आउने गरी कम्पनीको फोटो भनेको छ, साइनबोर्ड आउने गरी त्यहाँको 2-3 वटा फोटो पनि तपाईँले खिच्नुपर्ने हुन्छ। अनि 1 मिनटको अनिवार्य भिडियो पनि भनेको छ, त्यो भिडियो पनि चाहिन्छ तपाईँको। त्यहाँ चाहिँ जे कुरा लेख्नुहुन्छ त्यहाँ चाहिँ त्यो देखिनु पर्यो, हो कि होइन है। सो डकुमेन्टेसनको पाटोलाई अलिकति प्रोफेसनल तरिकाले अगाडि बढाउनु होला, सिरियल वाइज रूपमा राख्नु होला होइन। अनि एकदम सोचेर दिनभरि एक दिन लागोस् 2 दिन लागोस् तर ध्यान दिएर त्यो फर्महरू भर्नु होला। सो अर्को भनेको कागजात सङ्कलन भनिन्छु म चाहिँ। कागजात सङ्कलन बराबर गर्नु होला। ट्याक्स तिर्नु भएको छैन इमिडिएटली गो प्लिज ट्याक्स तिरिहाल्नुहोस्। अडिट रिपोर्ट गर्नु भएको छैन अडिट रिपोर्ट गरिहाल्नुहोस्। कम्पनीमा साइनबोर्ड हाल्नु भएको छैन please make it ready now, signboard बनाइहाल्नुहोस्। अनि फोटो खिच्नु भएको छैन फोटो खिचिहाल्नुहोस्। यी सबै कुरा गर्नु पर्यो नि, ओके। अनि त्यसपछि तपाईँको इन्कम एक्सपेन्स प्रपर तरिकाले तपाईँले मेन्सन गर्नु पर्यो। अनि why do you need loan and how much money do you need, किन चाहियो र कति चाहियो, त्यसको चाहिँ एउटा खाका बनाउनुपर्छ। तपाईँले एक्सेल सिटमा मजाले एउटा प्लान गरिदिनु भयो भने आउँछ होइन। अब यो सबै कुराहरू गरेपछि एप्रुभ हुन्छ त, त्यसको ग्यारेन्टी म लिन सक्दिनँ, किनकि त्यो नेपाल सरकारको काम हो, मैले सल्लाह सिकाउने हो। मेरा दाजुभाइ दिदीबहिनीहरू विदेशमा रगत र पसिना बगाएर आउनु भएको छ, नेपालमा केही गर्ने सोच हुनुहुन्छ, उहाँलाई यो सबै कुरा थाहा हुँदैन। यो अलिकति यो प्रक्रिया त्यस्तो सजिलो पनि छैन। तपाईँलाई कम्प्युटर नलेज छैन भने आज तपाईँले सक्नुहुन्न, कसै न कसैको भर पर्नै पर्ने हुन्छ। हाम्रा चाहिँ उद्योग विभागका हाकिम साहबहरूले त कहीँ कतै जानु पर्दैन, कुनै अफिसमा जानु पर्दैन, सजिलोसँग हामीले सबै बनाएका छौँ। बिचरा कम्प्युटर खोल्नै नजान्ने दाजुभाइ दिदीबहिनीहरूलाई त it is very difficult to make the file होइन। सो त्यस्तो अवस्थामा चाहिँ तपाईँले प्लिज म छु, म तपाईँको सपोर्ट गर्न सक्छु फाइल रेडीको लागि मात्रै है। यो हाम्रो वाट्सएप नम्बर हो, यसमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला जुन स्क्रिनमा मैले देखाइरहेको छु। प्लिज मैले लोन दिलाउने होइन, फेरि तपाईँको फाइलको लागि प्रोसेस गरिदिने, फाइल रेडी गर्ने र त्रिपुरेश्वरमा उद्योग विभागमा बुझाउने सम्मको सपोर्ट बाहिरका साथीहरूलाई यतिसम्मको सपोर्ट गर्छु। अन्य कुराहरू त सायद त्यो कार्यबिधी यहाँहरूले पढ्नुभयो भने स्पष्ट हुन्छ नै। सो यति दिनसम्म मेरो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसको ब्याज 3% मात्रै हुन्छ है, 5 वर्षका लागि लोन पाइन्छ। अन्य कुराहरू फेरि अर्को भिडियोमा म बताउने छु। समय धेरै छैन, हाम्रो अफिसमा पनि अलिकति धेरै मान्छेहरूको काम गर्ने भएको हुँदाखेरि समय कम हुन सक्छ। त्यसको लागि तपाईँले फटाफटी रूपमा आफ्ना डकुमेन्टहरूलाई प्रोपर रूपमा साइबरमा गएर मलाई स्क्यान गरेर पठाउनुपर्छ। साइबरमा जाने, मैले भनेको डकुमेन्टहरू सर मलाई पठाउने, बाँकी म यहाँबाट फाइल रेडी गरेर त्रिपुरेश्वरसम्म सब्मिट गर्ने सम्मको सपोर्ट गर्छु। यो हो प्रवास नेटवर्क सामाखुसी है त। So thank you very much for watching my video till time. Wherever you are, take care. आफ्नो ख्याल गर्नुहोस्। घरदेशी र परदेशीलाई जोड्ने एकमात्र युट्युब च्यानल प्रवास टिभी पहिलोचोटि हेर्दै हुनुहुन्थ्यो भने सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। See you next episode. Bye bye.